उहाँले केही पनि भन्दैन, दोस्रो तेस्रोचोटि होला सायद।
कसले प्रेम प्रस्ताव गरे, तपाईँले कि उहाँले?
उहाँ हो नि, म किन गर्नु? म
के भन्नुभएको थियो उहाँले? माया गर्छु तिमीलाई, रानी जसरी सजाएर राख्छु, जिन्दगीभर दुःख दिन्न भन्नुभयो कि के हो?
नै उहाँले त्यस्तो होइन, उहाँले मलाई रानी बनाएर राख्छु पनि भन्नु भएन, म तिमीलाई यो गर्छु नि भन्नु भएन, त्यो गर्छु गरिदिन्छु पनि भन्नु भएन होइन। उहाँले जस
तपाईँको छोरीलाई माया चाहिन्छ भने उहाँको छोराछोरीलाई पनि माया चाहिएला, के सोच्नु भएको छ यसबारे?
अब यस्तो मैले मात्रै माया गरेर हुँदैन नि त, फेरि दुईतर्फी हुनु पऱ्यो नि त होइन। अब मैले चाहिँ माया गर्ने, अब उताबाट चाहिँ माया दिएन भने के हुन्छ भने अलि नमजा हुन्छ कि। त्यही भएर माया चाहिँ दुईतर्फी हुनु पऱ्यो।
काठमाडौँमै उहाँको घर छ। तपाईँ घर जानुभयो हुनेवाला श्रीमानको घर
अब जानुपर्छ, बिस्तारै जाने हो नि त।
भनेपछि ढाँट्नु भयो तपाईँ, एक दुईचोटि गइसक्नुभयो
नै बिस्तारै नै बिस्तारै जानुपर्छ नि त। एकैचोटि अब छोराछोरीहरूको पनि सहमति हुनु पऱ्यो होइन, बच्चाहरूलाई पनि, किनभने दुईजनाको मात्रै, मैले भने दुईजनाको मात्रै डिसिजनले हुँदैन। हेरौँ न, यो छ त्यो छ, मसँग फलाना डिस्को त्यो छ, मलाई उहाँले केही पनि भन्नु भएन।
भनेपछि तपाईँले सम्पत्ति देखेर बिल्कुलै माया प्रेम होइन,
होइन,
मात्र भित्री अन्तर आत्माले भन्यो।
उहाँको मन सफा रहेछ भनौँ न। तपाईँको श्रीमान नभएपछि चाहिँ मान्छेले चाहिँ अनेकौँ कुरा काट्ने, अनेकौँ कुराहरू भन्ने त्यो छ। अनि एक अर्को चाहिँ आफूलाई गाह्रो हुँदा, जस्तै अब आफू बिरामी कतै केही भइयो भने चाहिँ त्यतिखेर सहारा नहुँदा चाहिँ त्यो कुरामा पिर लाग्छ भनौँ न।
दर्शक महानुभावहरू, हामीसँग कुराकानीका लागि भाइरल चियावाली भनेर चिनिने सृष्टि तामाङ हुनुहुन्छ र उहाँसँग आज हामीले विशेष कुराकानी गर्दैछौँ र लामो समयपछि हामी उहाँसँग भलाकुसारी गर्दैछौँ। स्वागत छ है, नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
के छ तपाईँको खबर, के हुँदैछ?
मेरो खबर एकदम ठिकै ठिकै छ भनौँ न।
जहिले पनि हँसिली रसिली, कहिले पनि रिसाउन नजान्ने सृष्टि तामाङ भन्न मिल्यो?
अब अहिले क्यामेरामा पो हाँसिली सासिली देखाएको त नि, क्यामेरा पछाडि त साह्रै रिसाली रिस कसले देखाउँछ र त्यो त अब जहाँ देखाउनु पर्ने हो त्यहाँ त देखाइहाल्छ नि फेरि।
कोही केटाले जिस्काउन आयो भने तपाईँ के छ भनेपछि रिसाउनुहुन्छ कि हाँस्नुहुन्छ त? अब
अब राम्रै कुरा गऱ्यो भने त हाँसिन्छ, अब अलिकति नराम्रो कुरा गऱ्यो भने त अब हानिन्छ पनि।
भनेपछि चप्पलले कसैलाई हान्न परेको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म त छैन, अहिलेसम्म छैन।
छैन है। के छ अहिले तपाईँको केमा हो व्यस्तता? अहिले अलि लामो समय पनि भयो होइन, मिडियातिर खासै तपाईँलाई देख्दैनौँ। केमा हो तपाईँ अहिले पछिल्लो समय के गरिराख्नु भएको छ? चियावाली भनेर चर्चामा हुनुहुन्थ्यो, अहिले के छ? चिया बेच्न त छाड्नु भएको छैन नि?
चिया बेच्न छाडेको छैन, त्यही नै छु म चाहिँ अलिक ब्याक भएको के, कति मलाई मात्रै अब हेर्ने दर्शकले अरूहरूलाई नि यसो चान्स देऊ भनेर होइन, अरूहरूलाई दिइरहेको के।
ए भनेपछि के छ, अरूले चान्स पाइरहेछन् त अहिले पछिल्लो समय?
पाइरहेछ त नि, अब धेरैजना हुनुहुन्छ त अहिले होइन र, तपाईँहरू लुहुर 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 पछि पछि लगाइरहनु भएको छ होइन र? हो नि त, त्यही भएर सबैले चान्स दिनुपर्छ, सबै कुरा आफूले मात्रै खान्छु भनेर हुँदैन नि त। त्यही भएर म चाहिँ अब अलिक ब्याक नै भएको हो।
के छ तपाईँ अहिले चिया बेच्दै हुनुहुन्छ, कुन ठाउँमा छ पसल चाहिँ तपाईँको?
मेरो ठ्याक्कै त्यही ललितपुर ग्वार्खु इमाडोल भनौँ न।
भनेपछि अब धेरैको सोच चाहिँ अब हुन्छ नि त, पहिला तपाईँले बाटो बाटोमा चिया बेचेर हिँड्नुहुन्थ्यो, अहिले पसल राख्नु भएको छ, सामान्य एउटा खाजा पसल छ। अब खाजा पसलबाट विस्तार गरेर करोडौँको व्यापार गर्ने चाहिँ त्यस्तो केही सोच छैन?
अब बिस्तारै एकैचोटि त आत्तिनु हुँदैन, अब जे कुरा पनि पैसा हो होइन, पैसा भएन भने त अब आँट आउँदैन। किनभने अब जब आफूसँग अलिकति पैसा भएपछि चाहिँ अनि सोच्दैछु पहिला चाहिँ घर बनाउनु पर्छ, पहिला आफूलाई बस्नुको लागि पनि त छाप्रो चाहियो नि होइन। अब अहिलेको व्यापार बिजनेस यस्तै हो, एकदम तल तल गइरहेछ, अब पहिला जस्तो छैन अहिले। अहिले त जस बिहान बेलुका दुई छाक खाना पाए नि धेरै धेरै खुसी छ अहिले चाहिँ। त्यही भएर अब धेरै ठुलो सपना नदेखाउँ, त्यो चाहिँ पछि हेर्दै जाउँ, विचार गर्दै जाउँ, आफ्नो गन्तव्यले आफूलाई कहाँ पुऱ्याउँछ होइन, त्यही अनुसारले चाहिँ चल्छु म चाहिँ। नभए त त्यति ठुलो सपना चाहिँ छैन मेरो।
के छ सृष्टि तामाङको करोडौँको व्यापार हुँदैन भने धेरैले त अब चिया बेचेरै घर गाडी जोडे भन्नुहुन्छ, कतिपयले महिनाकै 2-3 लाख रुपियाँ मजाले कमाउँछु पनि भन्नुहुन्छ। सृष्टि तामाङले चाहिँ कति कमाउँदो रहेछ?
अब यस्तो कतिजनाको त अब ब्याक सपोर्ट पनि हुन्छ, आफ्नो फ्यामिलीबाट पनि सपोर्ट हुन्छ। मेरो त म एकल हो नि त, मेरो त न फ्यामिली छ न को छ होइन। म आफैले नै भनौँ न दुःख गर्नु परेको छ। हरेक कुरामा तपाईँको पाइला पछि पैसा चाहिन्छ नि त। अब पैसाको लागि त मसँग त कोही छैन नि त सपोर्ट गर्नुको लागि। त्यही भएको कारणले चाहिँ अब म करोड कमाउँछु म भन्दिनँ, महिनामा केही नभए त जस 50-60 हजार त कमाउँछु होला नि होइन, त्यति चाहिँ कमाउँछु। म यति कमाउँछु, म उस्तो गर्छु, मेरो यस्तो छ म भन्दिनँ है। मेरो जति छ म त्यसैमा खुसी छु। मलाई लाखौँ करोडौँ पनि चाहिँदैन, मनमा सन्तुष्टि हुनुपर्छ मेन कुरा चाहिँ। जब मान्छेलाई सन्तुष्टि छैन भने जति नै कमाए पनि तपाईँलाई पुग्दैन क्या। त्यही भएर म चाहिँ मैले 50-60 हजार कमाए पनि म सन्तुष्टि छु, मैले 10-20 हजार कमाए पनि म सन्तुष्टि छु होइन।
के छ तपाईँले अब घर गाडी चाहिँ जोड्ने त्यस्तो प्लान छैन, योजना छैन?
छैन छैन, म जस्तो पहिला सुरुमा त आफूलाई टाउको छोप्ने बास चाहियो नि होइन, बास बिना त त्यो कार चढेर के काम छ र। पहिला आफ्नो त्यो लक्ष्यसम्म पुग्नु पऱ्यो, अनि कार भनेर त किनौला नि के छ र होइन। किन
धेरैले त अब महिनाकै लाखौँ कमाए पनि भन्नुहुन्छ क्या।
अब हल्ला त जे पनि चल्छ नि होइन र। त्यो त अब काम गर्नेलाई मात्रै थाहा हुन्छ नि त। अनि मान्छेले जे पनि भन्छ नि, यसले यति कमायो, योसँग यति पैसा छ, अब यो भाइरल मान्छे है, योसँग त करोड पैसा होला, त्यो मान्छेले भन्छ नि। तर वास्तविक मान्छेलाई त थाहा हुँदैन नि त यहाँ के छ भन्ने कुरा त मलाई थाहा छ नि त। मेरो जिन्दगी मेरो ठाउँमा छ होइन, आफूले कसरी दुःख गरिरहेको छु, कुन अवस्थामा छु भन्ने कुरा त त्यो मलाई मात्रै थाहा हुन्छ नि त।
कतिपयले त मैले श्रीमान छोडेपछि चाहिँ झन् मालामाल भएँ, झन् घर किन्दैछु, गाडी चढेर हिँड्छु पनि भन्नेहरू धेरै छन् क्या। श्रीमान हुँदाखेरि फापेन, खासै आम्दानी भएन, श्रीमान छोडेपछि मालामाल भन्छन् क्या।
अनि त्यो यस्तो हो, अब त्यो कुरा त मलाई थाहा भएन है, तर म चाहिँ जब मेरो श्रीमानसँग मेरो छुट्यो, म चाहिँ त्यो लेभलबाट म यो सम्म लेभलमा चाहिँ म आइपुगेको छु है। किनभने मलाई दुःख भनेको वास्तवमा थाहा थिएन होइन, अहिले थाहा हुँदैछ। अब जब नानी सानो थियो उसलाई छोडेर जाँदाखेरि होइन, त्यतिखेर दुःख भन्ने कुरा चाहिँ मैले जिन्दगी के रहेछ भनेर चाहिँ त्यो बेला फिल गरेँ कि, नभए त मैले अहिलेसम्म फिल गरेको थिइनँ नि त। त्यही भएर मलाई चाहिँ जस फापे पनि भन्न मिल्दैन, नफापे पनि भन्न मिल्दैन, जस सबै कुरा चाहिँ उस्तै उस्तै छ भनौँ न।
श्रीमान छाडेपछि चाहिँ के छ तपाईँलाई, झन् गाह्रो भयो कि सजिलो भयो के हो त ठ्याक्कै?
यस्तो श्रीमान हुनु र नहुनुमा चाहिँ दुईवटा कुरा छ। एउटा अलिकति समाजले हेला गर्ने है, तपाईँको श्रीमान नभएपछि चाहिँ मान्छेले चाहिँ अनेकौँ कुरा काट्ने, अनेकौँ कुराहरू भन्ने त्यो छ। अनि एक अर्को चाहिँ आफूलाई गाह्रो हुँदा, जस्तै अब आफू बिरामी कतै केही भइयो भने चाहिँ त्यतिखेर सहारा नहुँदा चाहिँ त्यो कुरामा पिर लाग्छ भनौँ न।
हो है। भनेपछि अहिले अब भनौँ न श्रीमानको अभावको महसुस चाहिँ हुन्छ हुँदैन, किनभने सँगै सानी छोरी पनि छिन् होइन, तपाईँ र छोरी मात्र हुनुहुन्छ। श्रीमान नभएको मौकामा चाहिँ के छ, फाइदा उठाउनेहरू चाहिँ छन् कि छैनन्?
अब फाइदा उठाउनु त धेरै हुन्छ नि, हुँदैन?
के छ तपाईँले फाइदा उठाउन दिनुभएको छ कि छैन त?
मान्छेले यस्तो, जो मान्छे एकल छ, कमजोरी छ भने त्यो मान्छेलाई त अवश्यले जसले पनि जिस्काउने, अब भनौँ न यसलाई जे भन्दा नि हुन्छ भन्ने त धेरैजना हुन्छ नि। तर त्यसमा चाहिँ आफू चाहिँ कसरी सतर्क रहने भन्ने कुरा चाहिँ त्यो आफूमा भर पर्छ।
तपाईँलाई प्रस्तावहरू आउँछन् मजाले?
आउँछ, कति आउँछ, आउँछ नि, आउँछ, तर म चाहिँ अहिले इग्नोर गर्छु।
कस्ता कस्ता प्रस्तावहरू आउँछन् तपाईँलाई भनिदिनुहोस् त, अहिलेसम्म आएका प्रस्तावहरू।
म्याक्सिमम् त खालि त्यो प्रायः जस्तो त बिहे गरौँ नै भन्नेहरू आउँछ, त्यही हो।
घुम्न जाउँ, रमाइलो गरौँ भन्ने पनि हुन्छ?
त्यसो त अहिलेसम्म आएको छैन, त्यो चाहिँ आएको छैन।
भनेपछि अब विवाह गरौँ भन्दै गर्दा चाहिँ अब कतिजनासँग चाहिँ मैले विवाह गर्ने होला भन्ने हुन्छ कि हुँदैन?
भइहाल्छ नि, त्यो त अवश्य भइहाल्छ नि होइन र, त्यो त 100% हुन्छ नि। किनभने अब भोलि नि कस्तो होला के होला भन्ने डर हुन्छ नि त, त्यही भएर हुन्छ।
अनि चियावाली सृष्टि तामाङले पछिल्लो समय विवाह गर्यो भन्ने जुन हल्ला थियो क्या, चर्चा थियो, के हो खासमा त्यो साँचो हो कि?
तपाईँ कता होइन, तपाईँसँग त धेरैजना ठोक्किनु भएको छ पहिला नि, लाउरेदेखि चाउरे अनेक थरीको होइन, उहाँलाई नै चाहिँ कसरी चुज गर्नुभयो?
यस्तो हुन्छ नि त, सबै कुरा जुराउनु पर्छ भन्छ नि होइन, भगवान्ले नजुराएसम्म केही पनि हुँदैन भन्छ नि, त्यो जुराएर होला सायद।
उहाँले सुरुमा आएर के भन्नुभएको थियो तपाईँलाई, के छ प्रेम प्रस्ताव चाहिँ कहिले गर्नुभयो उहाँले?
नै सुरुमा त उहाँले केही पनि भन्दैन, दोस्रो तेस्रोचोटि होला सायद।
कसले प्रेम प्रस्ताव गरे, तपाईँले कि उहाँले?
उहाँ हो नि, म किन गर्नु?
के भन्नुभएको थियो उहाँले? माया गर्छु तिमीलाई, रानी जसरी सजाएर राख्छु, जिन्दगीभर दुःख दिन्न भन्नुभयो कि के हो?
नै उहाँले त्यस्तो होइन, उहाँले मलाई रानी बनाएर राख्छु पनि भन्नु भएन, म तिमीलाई यो गर्छु नि भन्नु भएन, त्यो गर्छु गरिदिन्छु पनि भन्नु भएन होइन। उहाँले जस मैले सकेको म गर्छु, तिमीलाई गर्नुपर्ने मैले सपोर्टहरू म गर्छु, म तिमीलाई यो दिन्छु म त्यो दिन्छु पनि भन्दिनँ होइन। मैले जति सक्छ मैले त्यो गरिदिन सक्छु त्यति मात्रै भन्नुभयो। त्यो भनौँ न यो छ त्यो छ मसँग फलाना डिस्को त्यो छ, मलाई उहाँले केही पनि भन्नु भएन।
भनेपछि तपाईँले सम्पत्ति देखेर बिल्कुलै माया प्रेम होइन,
होइन,
मात्र भित्री अन्तर आत्माले भन्यो।
उहाँको मन सफा रहेछ भनौँ न, दिल साफ।
अनि उहाँको छोराछोरीहरूलाई पनि त तपाईँले आफ्नै सन्तान जसरी हेर्नुपर्ने हुन्छ होला नि। तपाईँको छोरीलाई माया चाहिन्छ भने उहाँको छोराछोरीलाई पनि माया चाहिएला, के सोच्नु भएको छ यसबारे?
अब यस्तो मैले मात्रै माया गरेर हुँदैन नि त, फेरि दुईतर्फी हुनु पऱ्यो नि त होइन। अब मैले चाहिँ माया गर्ने, अब उताबाट चाहिँ माया दिएन भने के हुन्छ भने अलि नमजा हुन्छ कि। त्यही भएर माया चाहिँ दुईतर्फी हुनु पऱ्यो। जस्तै मैले उहाँको छोराछोरीलाई पनि आमाले अब भनौँ न उहाँको जन्म दिएको आमाले जति त नदिन सकौँला, तर पनि प्रयास भन्छ नि होइन, मैले प्रयास त गर्न सक्छु नि त, उहाँहरूले पनि त्यो मौका दिनु पऱ्यो। जे जस्तो भयो भने ल मेरो बाबा ल्याइसकेपछि मेरो पनि सानी आमा भनौँ न होइन, सानी आमा हो, मैले नि उहाँहरूलाई राम्रो गर्नुपर्छ भन्यो भने मैले राम्रो गर्ने हो। अब उहाँहरूले मलाई नराम्रो गर्यो भने त मैले के गर्न सक्छु त होइन। मैले नि त अब टाउको भनौँ न ढुङ्गामा गएर टाउको फुटाएर त भएन। त्यही भएर म चाहिँ के भन्छु भने दुईतर्फी माया हुनु पऱ्यो। मैले उहाँलाई जति छोराछोरी ठानेर मैले माया गरेको छु भने उहाँहरूले पनि मलाई एउटा आमा सम्झेर माया गर्नु पऱ्यो भन्छ।
तपाईँको हुनेवाला श्रीमानको घर चाहिँ कता?
बौद्ध।
बौद्ध है। ए भनेपछि काठमाडौँमै घर हो?
हजुर,
ए काठमाडौँमै उहाँको घर छ। तपाईँ घर जानुभयो हुनेवाला श्रीमानको घर?
अब जानुपर्छ, बिस्तारै जाने हो नि त।
भनेपछि ढाँट्नु भयो तपाईँ, एक दुईचोटि गइसक्नुभयो।
नाइ नाइ बिस्तारै, नाइ बिस्तारै जानुपर्छ नि त। एकैचोटि अब छोराछोरीहरूको पनि सहमति हुनु पऱ्यो होइन, बच्चाहरूलाई पनि, किनभने दुईजनाको मात्रै मैले भने दुईजनाको मात्रै डिसिजनले हुँदैन होइन, अब सबै फ्यामिलीको डिसिजनले चाहिँ।
उहाँको पनि सबै आफ्नो आमा बुवाहरू हुनुहुन्छ?
मम्मी हुनुहुन्छ, बुवा त हुनुहुन्न,
बुवा हुनुहुन्न। भनेपछि छोरा कतिजना हुनुहुन्छ? छोराछोरी 3जना है।
उहाँको 3जना। हजुर,
भनेपछि तपाईँलाई ममु भन्नु पर्यो अब है।
अब पढ्नु भगवान्ले साथ दियो भने पऱ्यो, नभए अब
है भनेपछि अब विवाह नै गर्ने भनेर चाहिँ कुरो चाहिँ अगाडि बढाएछ।
बढ्न चाहिँ बनाएको छ, हेरौँ अब होला या नहोला।
उहाँले कुरा राखिराख्नु भएको छ घर परिवारसँग, तपाईँले आफ्नो परिवारलाई पनि फेरि कुरा राख्नु पर्यो होला नि त।
हजुर,
तपाईँ पनि त आफू खुसी त हिँड्न पाइएन होला।
त्यो त परिहाल्यो नि, त्यो त पर्छ, राख्नु पर्ला नि अब बिस्तारै।
पहिला जे जस्तो गल्ती गरे पनि अबको दिनमा त धेरै सजग हुनु पर्यो नि होइन सृष्टि?
त्यही भएर त नहालेको।
अनि के छ तपाईँको अब होटेलतिर कसैसँग बोल्न पर्छ, हाँस्न पर्छ होइन, अब हरेक प्रकारका मान्छेहरू आउँछन्, त्यसमा चाहिँ तपाईँको श्रीमानको सपोर्ट हुन्छ होला त फेरि?
अब यस्तो हो, त्यो त उहाँमा भर पर्नुपर्छ, अब उहाँले गर्ने हो होइन। होइन तिमीले काम गर्नुपर्छ, तिमीलाई म भनौँ न तिमीले यो कामलाई चाहिँ छोड्नुहुन्न भन्ने अब उहाँको हातमा हो नि त। किनभने उहाँले होइन म तिमीलाई कमाएर पाल्न सक्छु, गर्नु पर्दैन, घरमा सुती सुती खाऊ भन्यो भने त म किन कार्नु। तर म काम चाहिँ गर्छु, किनभने काम किन गर्नुपर्छ भने एक्सर्साइज हो नि त होइन। अनि आफूलाई अलिअलि भए पनि पकेट खर्च हुन्छ। अब फेरि अब काम गरेर खाने बानी भइसकेपछि काम नगरिकन बस्दा त धेरै गाह्रो हुन्छ नि त। म चाहिँ त्यो सोध्छु, पछि गएर अब गर्नै पऱ्यो भने पनि अलिकति राम्रो यहाँबाट यो ठाउँभन्दा अलिकति राम्रो गरेर
श्रीमानले छाड भन्यो भने छोड्नुहुन्छ तपाईँ?
अब होइन नि त, जिन्दगी लामो छ अनि यसो हो भने त म त श्रीमानलाई कुनै कुराहरू मन पर्दैन भने त्यो डाइरेक्टली भन्नुपर्छ होइन। अब श्रीमतीलाई पनि कुनै कुरा मन पऱ्यो भने त त्यो श्रीमानले पनि त्यो कुरालाई त छोड्नु पऱ्यो नि त।
अनि फेरि तपाईँलाई अहिले पनि अब सामाजिक सञ्जालतिरबाट फेरि माया पिरतीका कुराहरू होलान्, कतिले फेरि म माया गर्छु विवाह गर्छु भन्लान्, फेरि तपाईँको हुनेवाला जो हुन लागिरहेको श्रीमानलाई फेरि चित्त दुख्ला, मन दुख्ला, तपाईँले चाहिँ त्यो कसरी भनौँ न उहाँलाई कन्भिन्स गरिराख्नु भएको छ?
अब मन दुख्नु पनि उसैको हो, नदुख्नु पनि उसैको हो, मैले के गर्नु छ र होइन। म त आफ्नो बाटोमै छु नि त, अहिलेसम्म मैले बाटो बदलेको छैन। बदलाउन पर्यो, अब बदलाउनु त बाध्यता उसैले पारे हो होइन, मैले होइन। त्यही भएर अब उसको मन दुखोस् या के दुखोस् मलाई मतलब भएन त्यो चाहिँ। अब मैले आफ्नो बारेमा र मैले बच्चाको बारेमा मात्रै सोच्नु जरुरी छ क्या।
भनेपछि तपाईँहरूको के छ अब डिभोर्स भइसकेको छ होइन?
त्यही डिभोर्स भएको छैन, नभए त म बिहे गरिहाल्थेँ।
भनेपछि डिभोर्सले अहिलेसम्म तपाईँ अड्किनु भएको छ,
त्यो एउटा कागजले गर्दा
फन्दामा पर्नुभयो एउटा कागजले गर्दा है।
फन्दामा परेको छु म, त्यहाँनिर गरेर।
भनेपछि निकै गाह्रो छ। भनेपछि के छ अब तपाईँको प्रक्रियामा छ डिभोर्स?
मेरो त त्यही हो, मैले चाहिँ सकेसम्म चाहिँ अब राम्रो होस्, सकेसम्म भनौँ न उसले सुधारोस्, मिलोस् भन्ने त अब धेरै मौका दिएँ।
हो
अब मौका दिँदा दिँदा आफू बुढी भइसक्यो होइन है। किनभने अब मैले नि त मेरो बारेमा सोच्नु पऱ्यो नि त, कति मैले चाहिँ अब उसको पर्खाइमा चाहिँ जिन्दगी काट्ने।
हो।